म एकजना मान्छे भेटाउँदैछु, चिन्नुहुन्छ? चिन्नुहुन्छ?
चिन्दैन।
हजुरले चिन्नुहुन्छ? हजुरको को हो?
छोरी।
छोरी? हजुरकै छोरी?
हजुर।
आउनु आउनुहोस् शर्मिला दिदी पनि आउनुहोस्। नरुनुहोस्, अब सबै कुरा बताउनु पर्यो। तिम्रो मम्मी, तिमीलाई जन्म दिने तिम्रो आमा, मैले भनेको थिएँ नि खोज्छु नानी भनेर, तिम्रो आमा।
हजुर, म यो मन्जु, उसको मम्मी।
नरौ नरौ नानी नरौ, हामी छौँ नि, हामी छौँ, नरौ।
मैले भने
ल ल, आमा छोरीको भेट होस्। ल
हिरा जन्मायो। ल।
होइन, यो संसार दिदी फरक छ।
हजुर, यो सरप्राइज मैले सोचेको थिएन राजा, धन्यवाद।
मैले हजुरलाई ठुलो सरप्राइज दिएँ।
हजुर।
नरुनु नरुनु नरुनु, म छु त, म छु, म गर्छु भनेर बाचा गरे होइन। नरुनु नरुनु दिदी, आत्तिनु भयो, गाह्रो होला, एकछिन त्यहीँ बस्नु, म भित्रै आउँछु। पिर मान्ने होइन, भेटिया छ, कुरा के हो सबै कुराहरू बुझ्नु। कति वर्षपछि आज छोरी भेट्दै हुनुहुन्छ?
13 वर्षपछि।
13 वर्षपछि छोरी भेट्दै हुनुहुन्छ।
13-14 वर्ष भयो।
13-14 वर्ष।
हजुर। सोचेको पनि थिइनँ यसरी भेटौँला भनेर, आश पनि मारेको थिएँ मैले, यति ठुली भइसकेँ भनेर।
कत्रो भइसकेछ हेर्नु त छोरी।
अरूको छोराछोरी हेर्दा मैले धेरै सम्झेँ, मेरो नानी पनि यत्रै भयो, यति सानोमा छोडेर आएको म भन्ने म धेरै रोएँ मेरो घर परिवारसँग। सोचेको थिइनँ यसरी भेट्छु भनेर, तर आज भेट्न पाएँ।
एकचोटि आमालाई हेर त, हेर्न सक्छ? अनुहारै मिल्छ त खै। हजुर।
उसले बा जस्तो भलिबल।